इलामे बिकामे बदनाम गर्यो र नाखैमा हगिदियो, छ्या गनायो इलामेहरूले। हामीले चिताएर जन्मिँदैन। हिजो उसको आमा बाबु कर्म अनुसार त उसले जन्मेको जन्म लिएको हो।
हजुर।
यो आमा बाबुको के दाइन थियो, हर्क साम्पाङ मेयर साम्पाङको आमा बाबुको दाइनले ऊ जन्मेको। हामीले चिताएर त्यो जन्मिँदैन, अब जन्मिँदैन यस्तो मान्छे।
हजुर। है।
सक्छ हर्क साम्पाङको जस्तो गर्नु सक्छ?
सक्दैन।
लो उसँग कम्पिटिसन गर्नु पनि सक्दैन काम गरेर हो।
सक्दैन।
छ आगो मार्नु पर्यो,
ओहो, उता भइरहेछ।
आगो जलाइसक्यो।
त्यही भयो, हलो अड्काएकै भइगयो।
हजुर, जसले यो आगो पाइपमा आगो हाल्दैछ नि, मार्दै के लाउँदैछ नि, काट्दैछ नि, त्यसले भोग्छ, सराप लाग्छ।
हजुर।
म यो तपाईँकोबाटै बोल्छु।
हजुर।
अब यो आगो लाउने पाइप जलाउनेको नि जिन्दगी त्यही, अब उसले पनि भगवान्ले उसको न के अरे आगो लगाइदिन्छ।
हजुर।
पाइप काट्नेहरूले हालो अड्काएर गोरु चुट्दैछ, यही नै म सधैँ भन्छु।
हजुर।
छोडिराखेर खामसुसुहाङले छोडिराखेर लिलिमहाङ बसाइँ आयो। अरुण तारेर अरुणमा पारी लेगुवामाथि दरबार बसायो र त्यहाँबाट लिम्बुवान घोषित गरे। त्यहाँ दरबार थियो, त्यसले साँगुरी गढी भनेको दरबारले साँगुरीको
त्यस साँगुरी गढी भनेको चाहिँ पहिला दरबार कुन राजाको दरबार थियो बाजे?
दरबार लिबुहाङ, त्यो लिबुहाङ संयोगको
लिम्बुहाङ भनेको संयोग लिम्बू।
त्यसले मात्रै त्यो गाँस्यो भने मात्रै लिम्बू, नभए लिम्बू ठारिँदैन है।
ए
अरे याक्थुङ बाह्र सुन है।
ल्याइसक्नु भएछ दर्शकबिन यो फन्डिसमा यसरी ठुलो डोबिल्का है चाहिँ एउटा गाडी हिँड्ने रोड जस्तै बनाइदिनु भएछ, दुईपट्टि खोबिल्टा खनेर। यो चाहिँ खोबिल्टा चाहिँ किन बनाइयो खाल्डो भन्दा यो फाउन्डेसन हो।
यो पैदल हिँड्नेले पथ मार्ग भन्छ
हजुर बाजे,
होइन,
पैदल हिँड्नेलाई पथ मार्ग भनेको बाजे?
भन्दैछ यो कहाँसम्म अरे साँगुरी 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 गढी भनेको साँगुरीमा दरबार थियो, त्यसले साँगुरी गढी भनेको दरबारले साँगुरीको
हजुर बाजे। त्यस साँगुरी गढी भनेको चाहिँ पहिला दरबार कुन राजाको दरबार थियो बाजे?
दरबार लिबुहाङ, त्यो लिबुहाङ संयोगको
लिम्बुहाङ भनेको संयोग लिम्बू।
त्यसले मात्रै त्यो गाँस्यो भने मात्रै लिम्बू, नभए लिम्बू ठारिँदैन।
ए भन्नाले कस्तो बाजे? गाँसियो भन्नाले?
यो काठमाडौँमा युग्नेहाङ राजा थियो के, त्यसको छोरा दुई भाइ थिए।
हजुर।
जेठाले लिलिमहाङ भन्थे नाउँ, कान्छाले खामसुसुहाङ। तल काठमाडौँबाट लिच्छवीले खेदेर माथि बनेपामा निक्लेर बनेपामा दरबार थियो।
हजुर।
अनि बनेपाबाट कान्छाले राजधानी छोडिराखेर खामसुसुहाङले छोडिराखेर लिलिमहाङ बसाइँ आयो। अरुण तारेर अरुणमा पारी लेगुवामाथि दरबार बसायो र त्यहाँबाट लिम्बुवान घोषित गरे, त्यसले लिम्बुवान भन्छ। अब त्यो लिलिमहाङको पाँचौँ पुस्ताको पनाती खनाती हुन्छ नि, त्यो लिबुघाङ हो।
हजुर।
लिलिमहाङको खनाती लिबुघाङ भयो। लिबुघाङ चाहिँ प्रान्तीय भाइहरूले दिइराखेर ऊ अगाडि ताम्बर तारेर चौबिसेको कुर्लेमा आएर योग बनायो, दरबारले योग भन्छ। त्यहाँदेखि बढ्यो बधेमा, बधेदेखि बुढीमरङ चेग्रामा, अनि साँगुरीमा चाहिँ नयाँ दरबार बनायो। अनि त्यो साँगुरी गढी भन्छ, गढी दरबारले गढी भन्ने के त्यति बेलाको जमानामा लिबुघाङ नै संयोग हाङ
भनेपछि यो साँगुरी गढीको बाटो अहिले यो पथमार्ग त्यही दरबार हुँदै जाने हो?
भयो। त्यो दरबारमा निकाल्ने हो।
हो?
मैले त पहिले कल्पना गरिराखेँ यो हाम्रो मेयर साहबले कसरी देख्छ, उसले चाहिँ मैले सोचे जस्तो पथ मार्ग बनायो, म एकदम खुसी छु र म हेर्नु आइबस्छु।
हजुर हजुर हजुर। तपाईँ त
अब त्यो मेरो के अरे साँगुरी गढी त्यो लिबुघाङको यहाँ संयोग हाङको दरबारमा पुर्याउने हो यो।
हजुर भनेपछि यो यसपालि ठोकिन्छ कि ठोकिँदैन त त्यो दरबारमा?
त्यहाँ ठोकाउँदाखेरि सफलता हुन्छ। यस अनि त्यहीले मलाई चिन्ता आएर भने सोध्छु अहिलेको कार्यक्रम यो टावरदेखि अलिक माथि मात्रै बजेटले पुग्छ कि भन्ने सवाल सुन्दैछु।
हजुर।
म त आजै आज भोलि नै ठोकाओस् भन्ने त चाहेको नि मैले त।
चाहना तपाईँको है?
तर बजेटले अब नेपाल सरकारको बानी यस्तो छ कि आज यसका सालमा अलिकति 5 लाख दिने, अर्को सालमा 5 लाख, त्यसरी
होइन, बजेट भन्दा पनि यहाँनिर बजेट पनि हो, प्लस यहाँनिर चाहिँ श्रमदान भयो भने चाहिँ अलिक मासतिरसम्म फलान्थ्यो नि होइन?
एकैचोटि दिँदैन।
जस्तै 10 मिटर हुन्थ्यो भने 20 मिटर हुन्थ्यो होला। तर यहाँ चाहिँ श्रमदान अस्ति शनिबारदेखि यता चाहिँ आएको छैन, आउनुभएको छैन होइन? अब उहाँ काम चाहिँ
अब यो कुरो मेयर साहबको योजना हो।
हजुर
श्रमदान त्यसै बोलाएर भएन हो।
हजुर
श्रमदान आउनेले खाने पिउने सबै दिनु पर्यो, त्यो पनि होला प्रब्लम होइन। बजेट सरकारले दिने होइन।
हजुर
श्रमदान पनि कति गरेकै हो नि, 2 वर्ष ठ्याक्कै भयो अहिलेसम्म।
हजुर
त्यो आगो लाउनु, आगो लगाएर उता अल्मलिरहेछ, पाइपले गर्दाखेरि दिमाग खिचिरहेछ यहाँ।
हजुर
यहाँले के आगो लाउने पाइप काट्नेहरूले हालो अड्काएर गोरु चुट्दैछ। यही नै म सधैँ भन्छु, यही नै हो हालो अड्काउने र गोरु चुट्ने भन्ने अर्थ।
हजुर। यो हलो अड्काइदिनु र गोरु चुट्नु,
अब उहाँ आगो लगाएपछि त्यो पाइप फेरि दबाएर किनेपछि यहाँको बजेट त उता गयो नि त।
यही हो हलो अड्केको है।
हालो अड्काउने नै यही हो, कुरा बुझ्नु पर्यो।
भनेपछि विकासमा चाहिँ विकास हुनु नदिएको।
विकास हुनु नदिएको हालो अड्काउने धरानभित्रैको मान्छे,
यो धरानभित्रकै छ है बाजे?
भित्रैको मान्छे, अरू अर्को जिल्लाको आएर त्यसो गरिदिँदैन।
हजुर। यो किन बाजे यसरी बार बार हलो अड्काएर गोरु चुट्ने काम भइरहेछ तपाईँकै भाषामा भनौँ न होइन?
मेरो भाषामा हालो अड्काएर आफूले के अरे आफूमाथि हुने, त्यसले तल पार्ने, खसाउने।
हजुर। खसाउने। यो मेयर साहबको एजेन्डाले चाहिँ उहाँले यसो गरे यसरी अब एकतिरको तपाईँले भनिहाल्नुभयो होइन, एकतिरको विकास भइरहेको चाहिँ अर्कोतिर फेरि लाउनुपर्छ हलो अड्काएपछि यता अब खडै भएपछि त उता फेरि पुर्ताल गर्नु पऱ्यो होइन?
अब अघि भन्नुभयो भने श्रमदान यहाँ आउँदैन, आएन।
हजुर हजुर।
अब उता एङ्गेज भइरहेछ, आगो मार्नु पर्यो,
ओहो, उता भइरहेछ, त्यही भयो, हलो अड्काएकै भइगयो।
आगो जलाइसक्यो। हजुर, जसले यो आगो पाइपमा आगो हाल्दैछ नि, मार्दै के लाउँदैछ नि, काट्दैछ नि, त्यसले भोग्छ, सराप लाग्छ।
हजुर।
म यो तपाईँकोबाटै बोल्छु।
हजुर
अब यो आगो लाउने पाइप जलाउनेको नि जिन्दगी त्यही, अब उसले पनि भगवान्ले उसको न के अरे आगो लगाइदिन्छ।
हजुर
नाना किसिम रोग लागेर यो थल्लेर थल्लेर न मरिजान्छ न त्यो जस्तो छोडेर बस्छ, कुहिएर बस्छ।
हजुर।
यो भोलि भोग्नुपर्छ उसले।
यो त धराने जनताले पिएको पानी हो नि होइन? मेयर साहबसँग के को दुश्मनी थियो र धराने जनता?
यो पानी उसले पनि पिउँदैछ।
हजुर। उसले
धरानभित्रकोले गरेको कार्यक्रम, यो गरेको काम भाइ धरान बाहिरकोले उसको के खाँचो गर्छ?
हजुर हजुर
धरानभित्रीकोले गरेको यो भित्री खोज्दा पाइन्छ यिनीहरू।
हजुर हजुर
यो सरकारमा पुऱ्याउनु पर्यो, क्रियाकलाप पक्का नियम पुऱ्याएर कानुन पुऱ्याएर सरकारमा पुगेर सरकारले खोज्नु कर लाग्छ।
हजुर
अनि सरकारले त खोज्यो भने त अहिले निकाल्छ। सरकारले चाहेको छैन, हामीले रिपोर्ट पनि पुऱ्याएको छैनौँ, उजुरी पनि दिएको छैनौँ। मेयरले यो काम गर्नुभएको छैन। मेयरले भन्छ कि अन्जान मान्छेहरू हो, त्यसो गरी नहालौँ भनेर माया गरेर गरेको कारण झन् फाइदा उठाउँदैछ। तर मेयरले के पनि नगर्ला, कानुनले के नगर्ला भनेर देउदण्ड लाग्छ। देउदण्ड लाग्दाखेरि ऊ कुहेर बस्नुपर्ने हुन्छ। अहिले तपाईँले त्यो मङ्गौता देख्नुहुन्छ, त्यो बजारतिर एउटा खुट्टै छैन, एउटा हातै छैन, आँखै छैन। उसले त्यही नै करम गर्यो हिजो।
हजुर।
एउटा हात नहुनु पनि जन्मिन्छ नि त।
जन्मिन्छ।
त्यसले हिजो कसैको हात छिनाइदिएको थियो। मैले एउटा भन्छु, मैले देखेको मेरो गाउँमा 7 जना थियो, सबै लाटा लाटी लुगा पनि दिए पनि लाउनु नमाने ऊ आ ऊ आ गरी बस्ने।
हजुर।
तर तनेर भएपछि नाङ्गो नसुहाउँदो रहेछ नि त।
ए
अनि यो के भएको भनेर मैले भन्दाखेरि एउटा बुढोले भन्यो, हौ मेरो बाबुले मेरो आमाले सरापेको भने। अनि किन यस्तो गरी सराप्यो, त्यस्तो यस्तो हालत हुने गरी भनेको। उसको बाबु चाहिँ अलिकति छलफल गर्ने रहेछ, त्यो मान्छेले काम बिगारेको छ, त्यसले चाहिँ मुद्दामा हराइदिएछ र उसको घरै जलाइदिएछ। अनि उसको बुढीले चाहिँ फल्ना तैँले मेरो घर के जलाइस्, यो खाम्बा हुन्थ्यो नि त्यति चलान, खाम्बा ठुठा भए जस्तो ठुठा छोरा मात्रै डढेको जस्तो मात्रै छोराछोरी पाउनु भनेर सरापेको थियो अरे। सातैजना त्यस्तो भरे यसको शाखा सन्तान होला उही त्यस्तो भएर जन्मिनु पर्ने हुन्छ भोलि।
है।
यो अहिले म ठुलो हुँदैछ होला, मैले यति जलाइदिएँ, यति पानी काटिदिएँ भन्दै होला मनमा, तर देउदान लाग्यो भने देउदान तर्नु सक्दैन।
हजुर। हजुर।
रातदान हजुर बिन्ती गर्दा भरे दण्ड तिर्दा देउताले छोड्दैन। सुन्नुहोस्, तपाईँको मिडियाबाटै पटक पटक गल्ती नगरोस्, मान्छे बनोस्। ऊ पनि नभए डुब्छ भोलि, शाखा सन्तान निसन्तान हुन्छ, केही पनि हुँदैन। यो त्यो पाइप दौड्दै गरे जस्तो रोग लगाइदिएला भगवान्ले। अनि जाला यहाँ कहिले केही बिमारी गर्दा निको नहुने बिमारी लागिराखेको छ मान्छेहरू।
अनि
त्यस्तो रोग होला, कोर कुष्ठी होला भोलि। दुनियाँले थुक्दै त्यो पैसा they they भन्दै गएर के अरे प्लेटफर्ममा बस्नु पर्ला। उनीहरूको अनुहार म देख्दैछु त्यहाँ मान्छे, मैले अहिले धरानमा छ, मैले अर्थी बुद्धि दिएको रक्सी नखा बदमास नगर भन्ने त्यो अहिले त्यहाँ नयाँ बजारमै माग्दै खाँदै बसेको छ। त्यो भोलि मैले देख्नु नपरोस्, माग्दै खाने पर्नु। दुनियाँले थुक्छ, दुनियाँले अहिले चिनिसकेको छ। प्रत्यक्ष मात्रै नआएको, पर्दा पछाडि चाहिँ मान्छेले चिनिसकेको मान्छेहरू छ। भण्डाफोर हुन्छ एक दिन, त्यति बेला बाबै के राखा हुन्छ। तपाईँको मिडियाबाट यो प्रवृत्ति चाहिँ छोडोस्, सुध्रोस्। ऊ पनि पानी पिउँछ, धराने हो भने पिउँछ, यो पानीले पिर्छ, यही पानी नै विष होला फेरि भोलि उसको लागि।
हो। हो, उसको लागि।
यति नै भन्नु चाहन्छु।
अनि बाजे, अहिले हाम्रो मेयर साहब है, हाम्रो नगर प्रमुख, नगर पिता र श्रम पिता पनि भनेर चिनिन्छ। यस्तो मेयर हामीले पाइराख्दाखेरि होइन, आज चाहिँ 3 दिनसम्म उहाँले चाहिँ यो आगो निभाउँदै अहिले पनि फेरि 3 दिन पछाडि हिजो बेलुका मात्रै घर आइपुग्नु भयो है। धुस्रै र फुस्रै, धुलै र मुलै है, मान्छे हो कि के हो चिन्नै चिनिँदैन थियो है। त्यस्तो खालको फोटो पनि अपलोड गर्नुभएको थियो है। अब उहाँ जस्तो मेयर अरू पनि जन्माउनलाई र उहाँ जस्तो एउटा प्रतिनिधि धरान जस्तो देशलाई चाहिएको उहाँ जस्तो जन्माउनलाई चाहिँ के गर्नुपर्छ होला हामीले बाजे?
हामीले चिताएर जन्मिँदैन। हिजो उसको आमा बाबु कर्म अनुसार त उसले जन्मेको जन्म लिएको हो।
हजुर।
यो आमा बाबुको के दाइन थियो, हर्क साम्पाङ मेयर साम्पाङको आमा बाबुको दाइनले ऊ जन्मेको, हामीले चिताएर त्यो जन्मिँदैन।
हजुर।
अब जन्मिँदैन यस्तो मान्छे।
है,
सक्छ हर्क साम्पाङको जस्तो गर्नु सक्छ?
सक्दैन,
लो उसँग कम्पिटिसन गर्नु पनि सक्दैन काम गरेर हो।
सक्दैन, सक्दैन।
अब विश्वमा नाम लेखिसक्यो उसले, जसोले जे गरे पनि त्यो विश्वमा नाम लेखिसक्यो, उसको त्यो हटिँदैन मेटिँदैन, सक्यो उसले कमाइसक्यो। उनीहरूले उसको पछाडि नलागे हुन्छ, उसले उसको यसरी पछाडि लागेन दिनदिनै उनीहरू डुब्छ, जनताले चिन्छ, सराप छ।
हजुर।
अर्को बाजीमा त त्यो के 84मा त एउटा भोट पनि पाउँदैन यिनीहरू, टिकट पनि पाउँदैन, टिकट दिने लायक पनि हुँदैन, उनीहरूको पार्टीले पनि टिकट दिँदैन, कहाँ बिगारिसक्यो, एउटा भोट त पाउँदैन, त्यसले टिकट दिन्छ।
हजुर।
यो अवस्थामा पुगिसक्यो, त्यो महल त्यस्तो बनिसक्यो।
कसले चाहिँ पाउँदैन टिकट बाजे?
होइन, यो जसले बिगार्दैछ नि,
त्यो बिगार गर्नेहरूले।
बिगार गर्नेहरूले, यो उनीहरूलाई त थाहा छ नि, साधारण मान्छेले पनि चिनिसकेको अवस्था छ।
हजुर।
अहिले भन्नु मात्रै नसकेको, नमिलेको कुरा। ढिलो चाँडो पक्राउ खान्छ, मान्छे चिन्छ।
हजुर।
त्यति बेला साह्रै अघि भने नि बाबै केरा खा भन्छ, बचाउनेवाला हुँदैन, बचाउँदैन, सक्दैन। त्यो खुनको दलदलमा पौडी खेल्दैछ यिनीहरू, त्यो खुनको दलदलमा पौडी खेल्ने भगवान्ले पनि निकाल्नु सक्दैन। त्यो उसको गल्ती भर्सेस खुन बगेको छ।
हजुर।
यो दुनियाँले यत्रो काम दुःख गरिरहेछ, दुनियाँले पाइप बोकेको, दुनियाँले चढाएको हो, सबैले सराप छ। कसैले त एक ट्रक पाइप चढाएको हो नि त, हाम्रो आँखाले देखेको हो नि।
छ, छ।
के के चढाएछ र? पानी एक ट्रक चढाएन कि, छेउछेउ एक ट्रक चढाएन कि, सुँगुरै चढाएन कि, खसी नै चढाएन कि, कुखुरै चढाएन कि मान्छेले यत्रो बिरुवा चढायो यहाँ। अहिले यो सबै मोरङ पूर्वपट्टिले ल्याएर रोपेको, यो मलाई थाहा छ। यहाँ बेलबारीकोले बेल मात्रै लिएर आएको थियो। अनि यहाँ यो इलाकामा अहिले रोप्नेहरू मोरङदेखि काँकरी भित्तासम्मको दाजुभाइले आएर रोपेको यो।
हजुर, नेपाल अधिराज्यले रोपे।
यहाँ।
हजुर।
अनि विदेशको कति आएर रोप्यो, त्यो गन्ती छैन, त्यो रेकर्डमा होला।
हो, छैन।
यस्तो यस्तो लागिरहेको छ विदेशको के अरे अरू अरू जिल्लाको आफ्नै धरानभित्रकोले पानी काट्ने चलाउने,
हजुर।
अरू त आउँदैन नै। धरानभित्रै खोज्यो भने सरकार कानुनमै कानुन सम्बद्ध खोज्यो भने पक्राउ खान्छ। यो साँच्चै नै मैले त मिडियामा थुप्रो बोलिसकेँ, पक्राउ खान्छ।
हजुर।
यहाँ नेपालको सिबिआई भन्छ नि,
सिआइबी।
प्रशासनहरू छ नि नेपालको, चाहियो भने पक्का पक्रिन्छ। उनीहरूले चाहेको छैन। नेपाल सरकारले पक्रिनु चाहियो भने अहिले पक्रिन्छ। यो
पाइप काट्ने।
अब पत्तो लागिगयो नि, त्यो ललित निवास बेच्ने को हो? माधव कुमार र बाबुराम डाक्टर पक्रो भइगयो छ। त्यो नक्कली के अरे शरणार्थी बनाएर पठाउने को हो? त्यो पनि पक्रो भइसकेको छ। कारबाही मात्रै पो गरेको छैन त। भोलि पक्रिन्छ, पक्रिछोड्छ। त्यस कारणले अहिले नै सतर्क रहोस्, पक्री नमागोस्, चिनी नमागोस्। चिन्यो भने भोलि धराने जनताले नराम्रो दृष्टिकोणले हेर्छ, आँखामा पर्छ, ज्यान बचाउनु गाह्रो पर्छ, कारवाही गर्छ मान्छेले, धराने जनताले। धराने जनता एकदम के अरे कुच कुच भइसकेको छ, रिसले पूर्ण चूर्ण भएको छ। भोलि धरान छोडेर जानुपर्ने होला कोही, त्यो पक्का त्यो थार्यो भने बस्नुको लायक हुन्छ त?
हुँदैन।
सरकारले पक्रेपछि कारवाही पर्छ।
पर्छ।
आगो लगाउने कारवाहीमा के अरे जन्म कैद, त्यो पुरा जिन्दगीभर कैद हुन्छ। त्यो जानी बुझी गल्ती नगरोस्। मेरो यति नै हो भन्नु चाहिँ, मान्छे बनोस्, मान्छे बनोस्।
मान्छे बनोस्। हस् त बाजे, धन्यवाद।
सेवाहरू।
सेवाहरू।
अब यस्तो माथि साङ्गुरी पुग्यो भने नहिँड्ने पनि हिँड्छ नि त,
हिँड्छ हिँड्छ बाजे। यो अब यो बाटो भएपछि होइन, यो बाटो बनिसकेपछि मान्छे यही बाटो हाइकिङ हिँड्छ कि हिँड्दैन होला बाजे?
होइन?
तपाईँलाई कस्तो लाग्छ?
हिँड्छ नि, हिँड्छ नि। यो त त्यो हाम्रो मैले भने त्यो हाम्रो साङ्गुरीगढी दरबारसँग जोडिनुपर्छ, त्यसको इतिहासहरूसँग जोड्नु पर्यो मेयर साहबले।
हजुर हजुर। भनेपछि अब यो गढी, यो जस्तै यो पथमार्ग बनिसकेपछि हाइकिङ जाने मान्छे भयो होइन, तर संस्कृति पार्कमा छिरेपछि त त्यहाँ त टिकट काट्नु पर्यो अझै
होइन, 10 रुपियाँ काट्ने त 10 रुपियाँ के हो?
हजुर, जस भिजिटर नि बढ्यो नि त त्यति भएपछि यो बाटोले गर्दा पनि अरू भिजिटर बढ्ने प्रबल सम्भावना भयो होइन बाजे?
यहाँ 10 गुणा मान्छे यहाँ हिँड्छ।
हजुर,
अथवा यहाँबाट नगएर भेरेटारबाट गाडीमा गएर यहाँ ओह्रालो झर्छ, नसक्नेले त्यो गर्दा हुन्छ, सक्नेले यहीँ
झर्छ हो। नभए यहाँबाट त बाजे भेरेटार पुग्नु त कति लाग्छ
पहिले हाम्रो बाइसमा 1 घन्टा माथि हिँडेर पुग्थ्यो।
है?
अहिले त त्यो ब्रोइलर खाएर हिँडेर त के पुग्थ्यो, 2 घन्टा लाग्छ। ब्रोइलर खानेले 2 घन्टा लाग्छ,
बाहिर
ब्रोइलर खानेहरूले 2 घन्टा, ओह्रालो फर्किँदा 1 घन्टा, ब्रोइलर खानेहरू पनि उकालो 2 घन्टा पुग्छ, ओह्रालो पनि 1 घन्टा।
एक घन्टा लाग्छ तपाईँले
यहाँबाट गएर 1 घन्टामा पुग्छु म।
गढी कि भेरेटारै पुग्नुहुन्छ बाजे?
भेरेटार चाहिँ अलिक 1.5 घन्टा लाग्छ।
ए अझै पनि।
है बाजे कडा हुनुहुन्छ।
बाटो राम्रो छ त्यहाँ, एकदम भेडाटा त्यो गढी पुगेपछि बाटो राम्रो, तेर्सो तेर्सो जानुपर्छ। अब साँगुरीको आयो हाम्रो।
पानी मिठो
इलामे बिकामे बदनाम गर्यो, नाखैमा हगिदियो, छ्या गनायो इलामेहरूले।
आएन है।
बुद्धि त्यति सोच्नु सक्ने शक्तिको रहेनछ, त्यो शक्ति हो नि, त्यो पच्ने शक्ति हुन्छ,
हजुर हजुर। भनेपछि
पच्ने शक्ति छैन। धराने काठमाडौँ त्यो हमालको गोपी हमालको मान्छेको जति शक्ति र चेतना रहेनछ। अचेत त्यो कुनामा चेतना कसरी आओस् त? पल्लो डाँडा वल्लो डाँडा नदेखिने त्यो के अरे बाख्राको सात पत्रे भन्छ नि, त्यस्तो छ इलाम। त्यो आन्ध्रामा सात पत्रे हुँदैन, इलाम त्यस्तै हो,
हजुर
इलामको सात पत्रे। मान्छेको चेतना नआइन्जेल देश बन्दैन,
हजुर।
त्यहाँको जनताको चेतना आउनुपर्छ।
अँ
यो अलिक नयाँ मान्छे जान्ने मान्ने त्यहाँ इमान्दार गर्ने मान्छे हेर्नु नसक्ने जनता मात्रै त्यहाँ रहेछ।
अँ
माथिबाट त्यो झर्दा चारा झर्दै चारा खाने सुँगुरले क्या थुनिराखेको छ खोरभित्रै, त्यो सुँगुरले पर्खिबस्छ।
अँ हजुर।
जुठो अब उहाँ उसको धनीले जुठो मुठो सबै भात खाएर हात धोएर हो त्यो थुक सिँगान सबै जम्मा गरेर खुवाउँछ नि सुँगुर।
अँ अँ
त्यस्तै इलाममा भयो त्यो सुँगुरेहरू। सुँगुरे अनि कतिमा आउँछ? आउँदैन। अब अझै 25 वर्ष डुब्छ इलाम। 25 वर्ष त सुभाष नेम्बाङ र झालनाथ खनालले डुबायो नि, अब उसको छोराले 25 वर्ष भने कहिले विकास बन्दैन इलाम, भन्ने भन्दैन।
हजुर।
अब त्यसको कहिले ज्ञान छिप्ल, त्यो चुहाङले जित्यो, अब उसले बोल्ने उसको अधिकार कहिलेसम्म आउला? त्यहाँ ऊभन्दा 40-50 वर्ष पहिलेको एकदम खनखोर राजनेताहरू छ, उसले पत्याउनै पत्याउँदैन।
अँ
आ हामीले बनाएको त जाता नबोल भनिदिन्छ, त्यहीँ थला बस्छ। अब केही अनुभवै छैन,
हजुर
अनुभव हुनु परेन, पढेर मात्रै हुन्छ, पढ्नु पर्यो, पढेर भन्दा पनि पढ्नु पर्यो।
हजुर।
त्यो कति पढ्यो भने एलएलबी एलएलए भन्छ अरे,
अँ अँ हजुर।
भरे सही गर्नु पनि जान्दैन। एउटा घटना भएको छ हाम्रो पल्टनमा, त्यो सर्कस देखाउने पार्टी थियो के, गाडी उडाउने कि मोटरसाइकल उडाउने,
के बाजे? अँ अँ
पर्सि ठ्याक्कै त्यो मान्छे यो फल्नामा आइपुग्ने, हवाईजहाज आउने भन्थ्यो।
अँ
सही गर्नु जानेन र हवाईजहाजमा चढ्नै पाएन। अनि के भयो भने मैले सोधेँ, ए सही भन्ने जानेन हौ, एलएलबी एलएलए भन्छ, पढेको भन्छ भन्छ उनीहरूको कमान्डरले।
ए अँ
अनि भोलि मात्रै रोकियो भन्यो।
अँ
अनि बिचरा मद्रासीहरू, अनि उनीहरूकै मद्रासीमा त एलएलए एलएलबी पढेको रहेछ।
अँ अँ
अरे त्यो हिन्दीमा त छैन बिचरा। त्यस्तै हुन्छ क्या, सबै भोग्नु पर्यो। एलएलबी एलएलए पढ्नेले सही गर्नु नजान्ने भनेपछि कस्तो। म मेरो यो 40 वर्ष पहिलेको घटना हो घटेको। भोलि नै सर्कस देखाउनु पर्ने, हवाईजहाजमा गएर जानुपर्ने छैन। त्यस्तो घटना हुन्छ। म पढेँ भनेर घमण्ड नगर्नु। अब त्यसै कारणले भोलि धेरै तगारो आउँछ,
हजुर
परीक्षा गर्नुपर्छ है। ल अब हाम्रो यो बाटोको लागि हामी खिच्दैछौँ।
हजुर।
हाम्रो मेयर साहबले इन्जिनियर पढेको हो त,
होइन।
त कसरी चाहिँ यो गर्दैछ त, कहाँबाट प्लानिङ गर्यो? मैले अघि पनि भने यो मेरो गाडी दरबार हो मेरो। पहिले यहाँ बाटो लगे त हुन्थ्यो, पहिले हामी बाटो हिँडेको भनेको त सुरु गर्यो।
हजुर
कसरी देख्दा म त्यो अचम्म पर्दैछु।
हजुर
अनि यो पोखरी भदौ असोज कार्तिकसम्म बग्ने पोखरी यहीँ जमाने, हामीले यहीँ पानी टन्न खानु पाउँछौँ भनेर पनि सोचेको थिएँ।
हजुर
पोखरी खन्नु त थालेको छ नि त हो।
हजुर
यहाँ विकल्प थुप्रै छ,
छ।
विकल्प नभएको नै हुन्छ अब त्यसरी। अनि आफै छक्क पर्छु, त्यो जे सम्झेको थिएँ त्यो पो गर्दैछ त हो।
हजुर
तर अलिक खर्च त हुन्छ, दुरुस्त भएको छैन, बनाइसकेको छैन। अब मैले देखेको त्यो पल्लोपट्टि हामी भोलि जाउँ भन्दैछौँ नि, त्यहाँ ठुलो पोखरी एउटा बनाउनु पर्छ, 1 नम्बर पोखरी त्यहाँ तल बनायो, 2 नम्बर पोखरी यसरी हुनुपर्छ।
हजुर हजुर हजुर
यो माथिल्लो पोखरी हाम्रो लागि, तल्लोको तल्लो लागि, ल है यसरी गर्नु पर्दछ है।
हजुर।
अब आइपुग्नुभयो यहाँसम्म, ल भारी।
भारी बाजे, पहिला तपाईँहरूले पनि यसरी बिसाउनुहुन्थ्यो ढाकर
अरे यो हाम्रो पाला बनाएको अहिले त्यही नक्कल गर्दैछ।
हो?
यस्तै यस्तै बिसाउँथ्यौँ, त्यो यहाँ माथि कराम बोटे भन्थ्यो, त्यहाँ बिसाउँथ्यौँ, यस्तै बनाएको थियो।
यो चौतारा तपाईँहरूले नि यसरी यो तपाईँ हुँदाखेरि यो चौतारा थियो कि थिएन बाजे?
यो त थिएन, यहाँ त हिँड्दैन थियो, परबाट ओह्रालो हिँड्थ्यो।
यहाँ त्यो बानियाटारको माथि एउटा चौतारा छ नि, त्यो चाहिँ थियो कि थियो?
तिनीहरू चाहिँ हो थियो,
एउटा बर्बुङ छ नि,
बर छ, त्यो बरहरू बढेन, त्यो बगरले गर्दा होइन, त्यो पछि पछि रोपेको, पहिले अरू अरू पनि थियो।
पहिला नि त्यत्रै थियो बाजे त्यो।
त्यो जो चुवा भन्छ नि, चुवाको बोटहरू तिनीरै हो, तिनीरै हो।
चुवा तिनीहरू त्यही हो।
अनि अलिक पर बर छ नि ठुलो जङ्गल हो, त्यो थियो, त्यो राइट छ, तिनीहरू छ पहिलेकै हो।
छ। भनेपछि ए बाजे,
त्यो चुवाको बोटहरू थियो, त्यो चुवा पनि त्यो बगरले गर्दा ठुलो नभएको क्या
यो चुवाको केही दबाई हुन्छ बाजे?
होइन। चुवाको पनि दबाई हुन्छ,
मकमक गनाउँछ नि।
गनाउँछ त्यो, त्यही कारणले केले खाँदैन नि त।
ओहो, गनाएर।
होइन विष हो, विषालुले त्यो विषै मार्ने दबाई हुन्छ। अब यो पोहोरै मात्रै रोपेको केरा पाकिगयो,
हजुर हजुर, पोहोर रोपेको है बाजे?
पोहोरै रोपेको केरा। मेयर साहबले भनेको छ रोपिदिने, पाकेपछि जसले खान्छ खान्छ, लानु चाहिँ पाउँदैन, यहीँ खाएर हगाइन्जेल खाने।
यहीँ खानुपर्ने, अगाइन्जेल खाएर जानुपर्ने।
खास गरी यो सबै हाम्रो बाँदरको लागि, बाँदर यो खानु पाएपछि हाम्रो लोकेसनमा हाम्रो नजिक घरमा त दुःख दिन आउँदैन भन्ने उसको उहाँको सोच।
ओहो। अनि बाजे तपाईँकोमा त साँच्ची बाँदर कतिको आउँछ हौ? तपाईँको त अलिक घर जङ्गल जङ्गल एरिया छ
ए म त बाँदरसँग त खसामार कहिले भान्से पो भएर बस्छ बाँदर त मेरो घरमा त।
हो र बाजे?
ए आउँछ
अनि भात पस्किन्छ
भात, कहिले त भाँडै उचालेर जान्छ।
बाजेको?
अब के गर्नु, मार्नु भएन, यसो खेद्यो अनि ढोका लगायो।
हजुर, भाँडै बोकेर जाँदा अनि तपाईँ भोकै हुन्न बाजे?
म त अब के गर्नु र, अब कहिले जङ्गलमा अघि भने जङ्गलमा केही पाउँदैन, नपाएपछि त घरमै आउनु पऱ्यो नि।
हजुर हजुर।
म भोकै भएँ, म रहरले आएको होइन, भोकैले आएको भनेको हो नि त हो बाँदरले पनि।
ओहो हो।
अब केही छैन, जङ्गल सक्यौँ, फलफुल छैन।
अँ अँ
चारकोसे झाडीमा पहिले थुप्रो फलफुल पाउँथ्यो, अहिले रहेनछ।
हजुर।
त्यो कुसुम पनि घाँस काटेर फल्नु दिँदैन।
अँ
त्यस कारणले पहिले त बेलहरू थियो, के के थुप्रै थुप्रै थियो, तर अहिले पनि नभएको होइन, अलिअलि छ।
हजुर।
त्यसले गर्दा बाँदर धेरै हाम्रोमै बाँचेको छ धेरै।
अँ
यो चारकोसे झाडीको बाँदरहरू जम्मा गऱ्यो भने 10-20 हजार हुन्छ, त्यति धेरै छ।
हो है। यो बाँदरलाई के एउटा नियन्त्रण गर्ने भन्दैछ नि, स्थानान्तरण गर्ने, कता लाने भन्दै थियो नि बाजे,
बाँदरलाई नियन्त्रण के गर्ने?
सक्छ?
सरकारले पुरै सानोदेखि पक्रेर तालिम दिएर काम लाउनु पर्यो। ए दुईवटा फले त आँप,
यो पनि यो के आँप हो बाजे?
यो मिठो काले, यो खै कलम हो,
अँ
चुचे आँप जस्तो छ, कलम वर्षको यस्तै मात्रै फल्छ कलम।
कलम।
यो यति राम्रो रोड बन्यो यहाँ, गढी मरिने ठाउँ यहाँ यति राम्रो बन्यो, रानीहरू हिँडाउनु पर्ने।
हजुर हजुर। अब राजै छैन बाजे, राजै नभएको देशमा रानी कहाँबाट खोज्नु?
पहिले जमानाको कुरा नि रानीहरू हिँड्नु पर्ने, अब हामी नै राजा हुने हो भोलि।
ए ए पहिला है
पहिले थियो फेरि हुन्छ,
बाजे राजै हुने हो त अब?
पहिले थियो अब हुन्छ फेरि।
अब
अनि लोकतान्त्रिकमा अहिले गरे भनेको त चोर चक्कर मात्रै भयो त, अन्त राजा नभएको।
हजुर।
अब राजा बनाउनु लायकको त भएन र पो त।
अँ
जसको भोग पुगेपछि त्यसरी हुन्छ क्या, राजाहरूको पनि भोग पुगेपछि त्यो हालत हुन्छ। अनि राजाले राजा जस्तो काम गरेन, अनुशासनविहीन भएर गयो। ल अब यहाँ गीत बजी, जङ्गलमा महाजङ्गलमा गीत बजिरहेछ।
मेयर साहबको गीत होइन?
अनि यहाँदेखि यस्तोदेखि के चाहिँ लो। अनि अघि भन्यो नि मेयर विकास पिता, मैले भने विकासी पिता हो यो, मेयर मात्रै होइन, सबैको, चाहे बुढो पाका हो, चाहे 100 वर्ष पुग्ने हो, चाहे अहिले जन्मेको सबैको पिता पऱ्यो।
अँ अँ हजुर। अँ हजुर। अँ हो।
उसको करमले गर्दा, उसको कामले गर्दा, उसको इमान्दारले गर्दा सिकायो नि त, सबैले बाबु भन्नु लायकको काम गर्यो नि त, त्यसले गर्दा पिता भनेको बाबु, नभए त हाम्रो त छोरा हो नि त।
हो। अँ अँ अँ
ल हाम्रो पानी ट्याङ्की पुराना घन्टी फुल फुलेछ, हाम्रो घन्टी फुल ओह्रालो फुलेछ। ए हाम्रो न्यौली करायो है, अब न्यौली बाँच्दैछ।
अँ
अब यहाँ हाम्रो धरानेले मुजुर ल्याएर मुजुर बाँच्ने जग्गा बनाउनु पर्यो।
मजुर यहाँ गर्मी मान्दैन र बाजे
अरे यहाँ पहिले मुजुर कुवा कुवा राख्यो, यहीँ नै यहीँ नै चारकोचे झाडीमा बिहान हुनु हुँदैन, कुवा कुवा भाले जस्तो बाँच्ने।
है? अहिले मजुर जङ्गलमा छैन नि बाजे
अनि देख्नु हुँदैन, अहिले मारेर खाइहाल्छ त।
है?
मुजुर मार्नु सजिलो,
कसरी बाजे?
लाटा छ नि त।
ए भाग्दैन?
पहिले त मार्दैन छुँदैन थियो, अनि थियो जब तक सुब्बा जिम्मेवाल कारबाही जिम्मेवाल थियो नि, त्यति बेला मारेर खानु पाउँदैन थियो।
अँ
जब पञ्चायत लागेपछि के चारको झाडी नेपालमै मुजुर खतम भयो। मुजुर थियो मेरो ख्यालमा 21-22 सालसम्म बाँसिदिन्थ्यो, यहीँ नै कहाँ कहाँ बाँच्थ्यो।
हजुर।
मुजुर बाँच्छ भाले जस्तै, त्यो भाले जस्तै उज्यालो भयो भन्छ, रात पऱ्यो भन्छ, बाँच्छ।
स्यालले चाहिँ खान्थ्यो कि खाँदैन थियो होला बाजे?
उड्छ, स्यालले त त्यति खाँदैन, मान्छेले नै मारेर खायो क्या, मान्छे नै हो।
ए
त्यो बन्द गर्नु पऱ्यो, यो यहाँ ल्याएर भने बाँच्छ क्या।
ए
अब निकुञ्ज जस्तो क्या, निकुञ्ज निकुञ्ज कानुन यहाँ छाप्नु पर्यो, नभए
अँ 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 हो हो।
सिकाउनु पर्छ भनेर त्यो मेरो पनि
अधिराज्यमै के हो आउनु पर्यो।
अँ
उयसमा आँच आउँथ्यो होला त्यति बेला, त्यही भएर मैले छोडेको।
मान्नु त हुँदैन त भन्छ, तर यो रिठा हो
अँ कुन बाजे?
यो।
ए यो
अनि यो साबुन फ्याक्ट्री बनाउँछ, साबुनमा यो रिठा बन्ने हो, यो रोप्नु पर्यो। अनि पानी पर्नुको लागि बाक्लो पत्ता छ, त्यसले गर्दा पानी पराउँछ। त्यो नाङ्गो पत्ता नभएको रुख काम लाग्दैन, हामीले बिरुवा रोप्नु पर्यो नि।
यो बाक्लो पत्ता भएकोले चाहिँ अलिक
जस्तो बाक्लो पत्तामा थोकिन्छ नि त हावा, त्यहाँदेखि पानी पर्ने हो। अनि पहाडमा देख्नु भएन नि त्यो कटुस पातले भन्छ, त्यहाँ पत्तामा थोकिन्छ र अडिन्छ कि।
अँ
अनि त्यो सिम्बल लामो छ, पत्ता छैन, हावा अडिँदैन।
अँ अँ त्यसैले
पानी खालको रुखपात रोप्नु पर्यो।
बडा कहाँ पुगेर आउनुभयो?
माथि काम गर्दै गरेको टावरमा जाने हो।